हजुर, यस मोटिभेसनल भोइसमा हजुरहरूलाई खराब बानीले पनि हामीलाई अगाडि बढ्न दिँदैन। हेर्नुहोस् त, ब्याड हेबिट कसरी घटाउने, नराम्रा बानीहरू हुन्छ नि, यो नराम्रा बानीले के गर्छ, तल तानिराख्छ, हामी सफल हुन सक्दैन, सफल हुन दिँदैन। त्यस्तै गरी राम्रा बानीहरू नबढाउनाले पनि हाम्रो राम्रो बानी कम, गुड हेबिटहरू, ट्यालेन्टहरू, जिनियस जुन चाहिँ राम्रो छ नि, राम्रो प्रखरता, त्यो नबढाउनाले हामी कमजोर भइरहेका हुन्छन्। अनि त्यो नराम्रा जुन खराब बानीहरू हुन्छ, ब्याड हेबिटहरू हुन्छ, त्यसले त्यो चाहिँ बढी हुन्छ। विडम्बना हेर्नुहोस् त, नराम्रो बानी बढी, राम्रा बानी कम भएपछि कमजोर, सफल हुन सक्दैनौँ। विशेष गरी बोल्ने कलामा, नेतृत्व विकासमा नै फोकस गरेर मैले यो भिडियो बनाउँदैछु। अनि दर्शक महानुभावहरू, बोल्ने कलामा कसरी राम्रो बानी थप्ने, नराम्रो बानी घटाउने नेतृत्व विकासमा यो भिडियो पुरै हेर्नुहोला। म डाक्टर अनन्तराम केसी, यो मोटिभेसनल भोइसमा यहाँलाई हार्दिक स्वागत गर्दै अब भने खराब बानी कसरी हटाउने, यानि कि बोल्ने मान्छेको लागि खराब अथवा कमजोर बानी के हो भन्दा डराउनु, नर्भसनेस हुनु, अनि त्यसपछि शब्द राम्रोसँग प्रयोग नगर्नु, सबैतिर फर्केर नहेर्नु, अनि एनर्जी नल्याउनु, हाउभाउ नमिलाउनु, ड्रेस नमिलाउनु, जथाभावी गर्नु, अनि यो जुन माइकहरूमा माइक चलाउनको लागि यो यावत नराम्रा बानी के के गर्न नहुने, योलाई कसरी घटाउने। अब राम्रा बानी कन्फिडेन्ट बिल्डअप गर्ने, अनि त्यस्तै गरी सशक्त रूपमा शब्दहरू प्रयोग गर्ने, शब्द चयन गर्ने, सबैतिर फर्केर हेर्ने, त्यहाँको वातावरण मिलाउने, अनि आवाजमा दम ल्याउने। यो त मैले पटक पटक अरू भिडियोमा पनि भनेको हो। यसमा यो राम्रो बानी, यसलाई बढाउने कसरी, आज फरक छ, हेबिट कसरी डेभलप गर्ने भन्यो भन्यो गर्दैन भने जस्तो पढे पढे पाठ 16 दुनियाँ 8। पढे त पढे हो, टिपे हो, तपाईँको मलाई भन्नु पनि हुन्छ नि, भिडियो हेरेर पनि कतिले त ए एकदम बोल्न सक्ने भएको छु सर, धन्यवाद पनि भन्नुभएको छ कमेन्टमा, तपाईँलाई विशेष बधाई छ। अब कतिपय साथीहरूले गर्नु त गरे, अब प्रयास गरे केही प्रगति त भयो सर, अझ पुरा प्रगति भएन भन्नुभएको साथीहरूलाई हामी प्रशिक्षण दिने कुरा आफ्नो ठाउँमा छ, हामीलाई सम्पर्क गरेर आउनुहोस्। प्रशिक्षण लिन सक्नु भएन, पाउनु भएन, समय छैन, तपाईँ टाढा हुनुहुन्छ भने तपाईँलाई आज म विशेष यो भिडियोमा भन्नेवाला छु। भनेको हामीले के छ भन्दा प्लस वान सिस्टममा जाउँ। हप्तामा तपाईँले एउटा बानी राम्रो, हप्तामा हो कि दिनमा हो कि महिनामा हो, तपाईँ डरलाई जित्ने कुरा अथवा कन्फिडेन्ट बिल्डअप गर्ने कुरा, यो महिनामा म कन्फिडेन्ट बिल्डअपको मात्रै चाहिँ साधना गर्छु, यो सूत्रलाई प्रयोग गरेर कन्फिडेन्ट बिल्डअप गर्छु भनेर प्लस वान राम्रो बानी हरेक कति राम्रो के के छन् त, सिक्नुपर्ने कुराहरू के के हुन् त, सफल वक्ता बन्नलाई, प्रभावकारी वक्ता बन्नलाई चाहिने सूत्रहरू के के छ, यो तपाईँले टिपिसक्नु यो भिडियो हामीले यसमा चाहिँ पटक पटक यो 50औँभन्दा बढी भिडियो दिइसकेका छौँ, त्यसबाट त थाहा पाउनु भयो नि, टिप्नुहोस् भन्नुभयो भनेको थिएँ मैले, आज पनि टिप्नुहोस् कि यो यो गर्नुपर्ने रहेछ भनेको मतलब कन्फिडेन्ट बिल्डअपमा गहिरो लामो श्वास तान्ने, सबैतिर फर्के, यावत सूत्रहरू भनौँ न जति पनि छ त्यसलाई त 15-20वटा 30वटा जति सूत्रहरू छन्, कम्तीमा पनि 30वटा कम्तीमा। यो त्यो प्लस वान सिस्टम गर्नुहोस्। मलाई 30 दिनमा सिक्नु परेको छ सर, 30 दिनमा राम्रो वक्ता बन्नु छ भने तपाईँले 30वटा सूत्र हरेक दिन एउटा सूत्र अनुसारको प्लस हेबिट बनाउनुहोस्, सङ्कल्प लिनुहोस्, त्यो गर्नुहोस् नै। फर इक्जाम्पल म माइक चाहिँ देब्रे हातमा समात्नु भनेको थिएँ नि मैले, होइन त? राइट ब्रेन एक्टिभेट हुन्छ, त्यो वैज्ञानिक कारण मैले व्याख्या गर्न चाहेन। त्यो चाहिँ बानी आज मैले गरेँ, अब सदाको लागि गर्छु, अथवा सबै I contact राम्रोसँग गर्छु, अथवा चाहिँ तपाईँको चाहिँ स्वरलाई मिलाउँछु। एक दिनमा गर्ने हो कि तपाईँ एक हप्ता लगाउने हो? एक हप्ता लगाउने हो भने 30 हप्तामा हुन्छ। एक दिन गर्ने भने 30 दिनमा तपाईँले के भयो त, राम्रो बानीको विकास भयो। यो प्लस वान गुड हेबिट। अब माइनस वान ब्याड हेबिटमा चाहिँ तपाईँले त्यो खराब बानी हुन्छ नि, तपाईँको नाम सुन्नासाथ डरले थुर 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 बोल्न गयो, बेडङ्गी, सबैतिर फर्केर हेर्नु छैन, अनि त्यसपछि चाहिँ यसो कन्याउने, अनि ड्रेस अप सेन्समा मतलबै छैन, अनि त्यसपछि आवाज पनि दबिएको छ। यो नराम्रा जति पनि नराम्रो ब्याड हेबिट भनौँ यसलाई, नराम्रो अथवा यसले जसलाई तपाईँले वक्तृत्व अथवा लिडरसिपमा तपाईँको कमजोर बनाइरहेको छ, यो अरू कुरामा पनि लागु हुन्छ। ब्याड थिङ र गुड थिङ।
तपाईँ धनी बन्ने कुरा होला, तपाईँको व्यवसाय बन्ने कुरा होला, तपाईँ चाहिँ लिडर बन्ने कुरा होला, तपाईँको आफ्नो करियर बनाउने कुरा होला, यो सबै क्षेत्रमा लागु हुन्छ। मैले विशेष गरी पब्लिक स्पिकिङको यो यहाँहरूले बढी चासो दिनुभएको र हामीले यो पटक पटक हाम्रो विशेष यसमा दखल भएको हुनाले यो कुरा गरेको हो। अब -1 सिस्टम गर्नुहोस्। आजको निचोड, यो भिडियोको निचोड, खराब बानीलाई, खराब नेगेटिभ थिङ्कलाई, नेगेटिभ थिङ्किङ अथवा खराब बानी अथवा नराम्रो जसले चाहिँ हामीलाई कमजोर बनाए, विकनेस भनौँ न, विकनेसेस है, विकनेसेसहरू जति पनि विकनेसेस छ हाम्रो जीवनमा त्यसलाई -1 गर्ने। तपाईँ एक दिनमा सक्ने हो कि प्लान बनाउनुहोस्। प्लानको बारेमा अर्को भिडियो पनि आउँछ, कसरी एभ्रिडे प्लान गर्ने, 7 विकको प्लान गर्ने, म यो गोल सेटिङको प्लानको बारेमा अर्को भिडियो पनि आउँछु। अहिले मैले हिन्ट्स मात्रै दिएँ के भन्दा तपाईँ हरेक दिन गर्ने कुरा र माइनस गर्ने कुरा र हरेक दिन प्लस गर्ने कुरा। आजको विशेष निचोड चाहिँ राम्रो बानी प्लस गर्दै जाने, नराम्रो बानी माइनस गर्दै जाने। यो टेक्निकद्वारा यो रिसर्चले पत्ता लगाएको कुरा हो। आदरणीय दर्शक महानुभावहरू, माइन्ड टेक्नोलोजिस्टहरूले अथवा सफलता शास्त्रीहरू, विश्वका यो जुन जति पनि मोटिभेटरहरूले रिसर्च गरेको वैज्ञानिक खोज हो। प्लस ह्याबिट +1, त्यो हप्तामा पनि हुनसक्छ, दिनमा पनि हुनसक्छ। तपाईँको कस्तो छ समय, प्लान के छ, कतिसम्मको अलिकति गाह्रो चिज हो ह्याबिट डेभलप गर्नलाई। -1 भनेको चाहिँ जति पनि नराम्रा नेगेटिभ विकनेसेसहरू छ त्यसलाई -1 गरेर जाने। नराम्रा बानी घटाउनु भयो त्यसै राम्रो, राम्रो बानी हेर्नुहोस् त, दोनों हातमा लड्डु भन्छ नि, नराम्रो बानी घट्दै गयो, राम्रो बानी थपिँदै गयो। अब भएन र मजा, अब सफल हुँदैन र कन्फर्म हुन्छ, तर it takes time. Time भनेको तपाईँको स्पिड, तपाईँको प्यासन, तपाईँको आफ्नो तिर्खा, तपाईँले दिन सक्ने समय कति हो, त्यो त it depends upon you, तपाईँसँग भर पर्ने कुरा हो। दर्शक महानुभावहरू, तपाईँको आफ्नो वातावरण, तपाईँको अब अवस्थालाई मैले त ठ्याक्कै यही गर्नुहोस् भन्न सक्दिनँ। दिनमा गर्ने कि हप्तामा गर्ने अथवा महिनामा गर्ने, कमाउने कुरा पनि त्यही हो। महिनामा दिनमा कति, दिन दैनिक हुन्छ कि हप्ताको हुन्छ कि महिनाको हुन्छ कि वर्षको हुन्छ। जसरी कमाइन्छ आर्थिक रूपमा त्यस्तै गरी यो पनि त कमाइ हो नि त। राम्रो बानी कमाउनु पऱ्यो, नराम्रो बानी घटाउनु पऱ्यो, ऋण घटाउनु पऱ्यो भने जस्तै हो। यसलाई लिनुहोला। र आजको मूलत तपाईँ हजुरहरूलाई पब्लिक स्पिकिङमै के गर्ने भन्ने मैले यो एक्जाम्पल दिएँ। यो सूत्रलाई प्रयोग गर्नुहोस् र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुभयो भने गरिराख्नु भएको छ, हामीलाई पनि उत्साह बन्नेछ। अहिले भने यहाँहरू सबैको जय होस्। Thank you so much.